हेलो साथीहरू, मेहेन्दीले हात भरियो भन्छन्। अब यो कालो मेहेन्दीले मेरो टाउको भरिने हो। अब कपडा पनि बिगर्ने हुन् कि क्या हो, बिग्रिसके कि क्या हो भन्छु म त। कालो मेहेन्दी हाल्ने म। तपाईँहरू कुन कलरको मेहेन्दी हाल्नुहुन्छ? ब्युटिफुल लेडिज हाइलाइट गर्नुहुन्छ कि क्या हो? म त अहिलेसम्म कहिले पार्लर गएर हाइलाइट गरेको छैन भाइ। जे गर्छु त्यही गर्छु, घरमै गर्छु। मेहेन्दी हाल्ने काम त पार्लरै छैन नि, नजिक नजिक गाउँघरको जिन्दगी होइन, त्यही भएर पनि होला पार्लर नगएको। सहरतिर यसो कहिलेकाहीँ गयो भने पनि पार्लर गएर कलरिङ टाइप गर्दिनँ म त। कालो मेहेन्दी, गोस्रेज मेहेन्दी देख्नुभयो, गोस्रेज हो यो। यसको होइन लिक्विडवाला फर्म राम्रो हुन्छ। मेरो श्रीमानज्यूले यी पानी मिक्स गरेर लगाउनेवाला ल्याइदिएछन्। मलाई चाहिँ लिक्विड फर्मको राम्रो लाग्छ, तैपनि हेरौँ। Colouring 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 colouring. कपाल पनि कलर नगरेको धेरै भएर आज भोलि त यी यस्तो यस्तो भएछन्, यस्तो यस्तो। अब धेरै टाउकोसम्म नभए पनि कुनै बोतल खसिहाल्यो, अलिअलि त हुन्छ कि भनेर गरेर लगाउँदैछु। पानी थोरै थोरै गरेर मिक्स गर्दैछु। मान्छेहरू त मिक्स गरेर केही समयको लागि राख्छन्, मलाई चाहिँ भने त्यति टाइम छैन साथीहरू। यो लगाउनु छ, कपडा धुनु छ, भाँडाकुटी धुनु छ, त्यही भएर निन्जा हतौडी जस्तै बनेर लगाइहाल्नु पर्यो भन्छु म त। आसमां में जैसे बादल हो रहे हैं काले घने, मेरे बाल भी काले घने हो जाए ऊपर वाली की then से, हो कि नै भन त। उही यसमा जति पानी हाल्दा पनि फरक नपर्ने जस्तो छ। ल यति नै हाल्छु अब त, धेरै पानी हालिसकेँ। आँखामा आउने सपनी कसको पो पुरा हुन्छ र, यो कालो मेहेन्दी लगाएर स्विट 16 पो हुन्छु कि म त, हो कि होइन भन्नु त। कहिलेकाहीँ मलाई स्विट 16को फिलिङ आउँछ। स्विट 16 कति हो उमेर भनेपछि केटीहरूको जहिले चाहिँ स्विट 16 नै हुनुपर्छ है। ब्युटिफुल लेडिज, यो चाहिँ याद गरिराख्नु। कालो कपाल घुङ्रियो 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 घुङ्रियो, मेरो चाहिँ सिल्की सिल्की कपाल छ। कतिको लगाउन मिल्छ हो साथीहरू? यो यतिको भयो, बाक्लो हो कि पातलो हो कुन्नी, बाक्लै जस्तो छ, बाक्लै लगाइदिउँ कि क्या हो। यो चाहिँ श्रीमानज्यूको टी सर्ट लगाएछु, बिग्रिए पनि उहाँकै बिग्रिन्छ, मेरो बिग्रियो भने एउटा टी सर्ट खेर गयो भन्ने लाग्छ। श्रीमानज्यूको टी सर्ट बिग्रियो भने जे हुन्छ हुन्छ, अरे राम भन्छु म त फेरि, हो कि नै हो। अहिले पानी मिक्स ठिक्क गरेँ यतिको है। तपाईँहरू कतिको लगाउनुहुन्छ? यस्तो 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 हातमा ग्लोभ्स छैनन् साथीहरू, एक दुई दिन त मेरो हात कालो हुन्छ कि एक हप्ता हुन्छ। तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ। आजभोलि नि साथीहरू म यताउति कहीँ जाँदैन नि त, घरमै ठिक्क हुन्छ आमा बनेपछिको जिन्दगी होइन। त्यही भएर मेरो सबै सामान श्रीमानज्यूले ल्याइदिनुहुन्छ, यसो लिस्ट बनाइदिने हो। कहिलेकाहीँ चाहिँ म ल्याइदिँदैन तिम्रो लागि भन्नुहुन्छ, फेरि जानुहुन्छ अनि गएर आउँदाखेरि चाहिँ मेरो लागि केही ल्याउनु भएन बुढो भन्छु, अनि अँ भन्छन् कहिलेकाहीँ। अनि कहिलेकाहीँ चाहिँ केही नल्याए होला नि त भनेर सोध्छु, फेरि ल्याइदिया हुन्छन् सामानहरू। अनि कति खुसी लाग्छ है आफ्नो बुढोले आफ्नो लागि सामान किनेर ल्याइदिँदा। मलाई चाहिँ धेरै खुसी लाग्छ कि त्यो सानो चिज किन नहोस् होइन, यस्तो लाग्छ नि मनमा, यस्तो स्वर्गबाट केही आए जस्तो के यार, त्यस्तो लाग्छ मलाई चाहिँ। श्रीमान भनेको नि बिहेपछि मलाई यस्तो लाग्छ बिहेपछि होइन कि बिहे अगाडि तपाईँको नक्सा होइन, जसले झेले पनि आमा बुवाले, दाइ बहिनी दिदी भाइले होइन, बिहेपछि चाहिँ तपाईँको नखरा, तपाईँको सबै कुरा के, तपाईँको घरै खुसी होइन, त्यो चाहिँ श्रीमानले नै हो। रिस उठ्यो भने होइन, श्रीमतीलाई रिस उठ्यो भने गरिदिने आइमाईको जात, तर पनि फकाउने होइन, अब बुढी रिसाएछ रे भनेर केयर गर्ने होइन, त्यो सबै काम श्रीमानले नै गर्छन्। त्यो पल चाहिँ राम्रो लाग्छ। रिस चाहिँ कस्तो हुने हो झगडा हुने, एकछिनमा भयो भने 2 मिनटमा मिल्ने। बिहेपछि त्यस्तो हुँदो रहेछ। बिहेपछिको झगडा झगडा त्यस्तो ठुलो झगडा नभयो भने होइन, बिहेपछि कुरा मिल्दैन नि त मान्छेहरूसँग, अनि माया चाहिँ मिल्ने रहेछ। नबोल्यो भने पनि छटपटी हुने त्यस्तो। अब प्लास्टिक बाँधौँ भने प्लास्टिक अर्को रुममा छ साथीहरू, के गरौँ। ए मेरो कपाल हातमा लागिहाल्यो, सुरु त भइहाल्यो। अब कपाल मात्र कालो होइन, मान्छे पनि काली हुन्छ कि क्या हो। बुढी तिमी तयार हौ चिटिक्क बन भन्नुहुन्छ। तयार भएर चिटिक्क बन्नलाई चाहिँ आज चाहिँ बुढी काली हुने चटकार देख्दैछु साथीहरू। म त बुढो आएर खै कसकी बुढी ल्याएर कसकी को हो तपाईँ भन्नुहुन्छ कि क्या हो मलाई त आज। मान्छे देख्दा बुढी जस्तै छ, तर अफ्रिकन हप्सी भएछ भन्ने हो कि क्या, त्यस्तो छ। यो मेहेन्दी चाहिँ कति टाइम राख्नुपर्छ, धोन टाइम मिल्ने हो कि होइन। मेरो ज्ञानी राजा सुत्दैछ अहिले। कालो कालो मेहेन्दीले हात भरियो, सिन्दुरले माग भन्थे साथीहरू। यहाँ त मेहेन्दीले टाउको पनि भर्नुपर्ने रहेछ जवानीमा, नत्र बुढेसकाल लागिहाल्छ। मेरो चाहिँ होइन सानैदेखि बाक्लो कपाल थिए, अनि मैले कालो मेहेन्दी मात्र युज गरेको, अरू मेहेन्दी चाहिँ युज गरेन। पहिला पहिला मेहेन्दी लगाउने बेला रातभरि राख्थ्यौँ हामीहरू टाउको होइन, बास्ना आउँछ नि त मेहेन्दीको, रातभरि राख्ने, दिनमा लगायो भने लाग्दैन रे भन्ने थियो। आजभोलि त दिनमा एकछिन राख्यो अनि धोइहाल्यो गर्छौँ। कस्तो टाउको दुख्यो जस्तो हुन्थ्यो भाइ सानोमा त। स्कुल पढ्ने बेला भो। आज यत्रो कपाल राखेको छु साथीहरू, मैले काटकुट गरेँ, लामो थियो होइन, अनि लामो कपाल कतिखेर धुनु हो कतिखेर सुकाउनु हो, त्यही भएर आजभोलि सर्ट बनाएको छु। बढ्न त छिटो बढ्छन् मेरो कपालहरू, हेल्थी कपाल भन्छन् कि क्या हो, छिटो बढ्ने कपाललाई जति काटे पनि बढिहाल्छन्। अब यो मेहेन्दी चाहिँ बढी भयो जस्तो छ, किनकि सबै कपालमा लगाउन मन थिएन, पुगिहाल्ने हो कि क्या हो। टी सर्टको त सत्यनाशै हुन्छ होला। उही मेरो कपाल हेर साथी, कालो कालो कपाल, सिउँदोमा रातो सिन्दुर मेरो। अब साथीहरू मोबाइलकै क्यामेराले काम चलाउँदैछु होइन, अब यो हुने चाहिँ के हो भन्ने कुरा कन्फ्युजमा छु। अब सानो कपालमा लागेन भनेपछि चाहिँ फेरि राम्रो देखिँदैन भाइ, मलाई चाहिँ त्यो कुरा राम्रो लाग्दैन। अब मेहेन्दी पनि छक्का पन्जा खेल्दै जस्तो छ। अनि साथीहरू तपाईँलाई थाहा छ नेपाल क्रिकेट टिमले लगातार जित्दैछ त गेमहरू, कतिको फलो गर्नु भएको छ? मैले पनि फलो गरेको छु होइन। जित्दाखेरि कति खुसी भइन्छ है, हाम्रो देशको शान नै हुन् खेलाडीहरू भनेको, हरेक देशको, हाम्रो देशको पनि शानै हुन् हरेक खेलाडीहरू। स्कुल पढ्ने बेला त म पनि भलिबल खेल्थेँ होइन, यसो जिल्ला स्तरीय स्कुलदेखि लैजान्थे मलाई पनि।
लागिहाल्यो त साथीहरू, अझै यत्रो छ। यो ब्रसले कहिलेसम्म लगाउने, मलाई कहिलेकाहीँ यो मेहन्दी लगाउँदाखेरि झ्याउ लाग्छ, यसो हातमा प्लास्टिक बाटेर यसो समातेर यसो हाल्ने, त्यही लगाए जस्तै। अरू के नै गर्नुपर्छ र यसमा। यो त उफ्रेर यताउति खस्दैछ साथीहरू। कतिको लागेछ यसो भनिदियो है मलाई पनि। यताउति यो निधारका साना कपालहरूमा लाग्यो भने सबै लाग्यो जस्तो लाग्छ, तिनीहरू छुट्यो भने चाहिँ अब यो पाराले चाहिँ धेरै टाइम खाने भयो साथीहरू। कालो भए पनि गोरो भए पनि हैन, अलि सर्टकट गर्नु पर्यो, झ्याउ लागिहाल्यो मलाई। कालो कपाल घुङ्रियो घुङ्रियो। हुर्रे मन्जुलिका भए जस्तो छु त। यस्तै हो साथी, मलाई चाहिँ गर्न मन लाग्ने, छिटो छिटो लगाएर यसको काम तमाम गर्न मन लाग्छ। यी उहु लागिहाल्यो लागिहाल्यो, सबैतिर लागिहाल्यो। हुर्रे हुर्रे हुर्रे, कालो कालो भएछु म त। अब खोइ काटा कता राखे, चिप्लिहाल्यो हातदेखि काटा महाराज त। अयो अयो, यो त के हो, मेहन्दी लागेर चिप्लेर हातै नलाग्ने भएछ। ए साथीहरू, लाग्यो कि नै भनिदियो त मलाई यसो कमेन्टतिर। अयो ल साथीहरू, बढी टाइम बस्यो भने यो यहीँनिर चिप्केर हुन्छ। म भाँडा धुन्छु, कपडा धुन्छु, तपाईँहरू स्वस्थ रहनु, सुरक्षित रहनु। मेरो च्यानललाई लाइक, सेयर र कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नु। हात कालै भए पनि साथीहरू धन्यवाद वाचिङ my video.